बिरामीले चाहिँ सबभन्दा ठुलो कुरा उसको खानपिनमा उसले गर्ने रेगुलर दैनिक जसो सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। मेन कुरा बिहानदेखि साँझसम्म दाँतले चपाउने खाने काम गर्छ। हामीले खाना खाइसकेपछि प्रपर ब्रसिङ भयो कि भएन, ब्रस गर्दा पनि हामीले प्रपर टेक्निकले गर्यो कि गरेन, ब्रस मात्रै गरेर पुग्ने हो कि डेन्टल फ्लस पनि गर्नुपर्ने हुन्छ। दुई दाँतको बिचमा अड्कियो खाना डेन्टल फ्लसले नपुग्ने ठाउँमा चाहिँ इन्टरडेन्टल ब्रस युज गर्नुपर्ने हुन्छ। त्यो मात्रैले नहुने ठाउँमा मुखमा लेउ जम्ने मान्छेहरूको चाहिँ माउथ वासहरू युज गर्नुपर्ने हुन्छ। त्यो भएर दाँत र मुखको स्वास्थ्यलाई प्रयोग यो रोग लाग्न दिनबाट जोगाउनुको लागि सबभन्दा ठुलो भनेको आफ्नै चाहिँ केयर हो। आफूले राम्ररी स्याहार गर्न सक्यो भने धेरै रोगहरूबाट, खाना खाइसकेपछि राम्रो कुल्ला गरिदिनु भयो भने पनि धेरै खानेकुरा अड्किन पाउँदैन, धेरै रोगबाट बच्न सकिन्छ।
कतिपय सर्जिकल प्रक्रियाहरू पनि छन्। सर्जिकल प्रक्रियाहरूमा चाहिँ तपाईँको कति समस्याहरू चाहिँ हामीले दाँत भित्र रुट क्यानल गरेर मात्रै हुँदैन। त्यस्तो समस्याको बेलामा चाहिँ सिस्टहरू भएको बेलामा चाहिँ तल जरामा घाउ भएको बेलामा पिप जमेको बेलामा चाहिँ के गर्छौँ भने जराको उपचार सहित तपाईँको शल्यक्रिया पनि गर्छौँ। त्यसमा चाहिँ के हुन्छ भने थोरै गिजा उठाउने, हड्डी काट्ने अनि गिजाको केही भाग काटेर हैन त्यहाँ भर्ने त्यो प्रक्रिया पनि तपाईँको।
अब यस्तो दाँत राख्ने भनेको डिफ्रेन्ट अप्सन, धेरै नै अप्सन्स हुन्छन् होइन। अब यसो मुखको प्रकृति हेर्दा दाँत मुख अरू दाँतहरूको कन्डिसन कस्तो छ होइन, अब पेसेन्टको मेडिकल हिस्ट्री के हो अथवा केही शरीरमा केही रोगहरू पनि छ कि है, अनि एज पेसेन्टको एज कति छ त्यो अनुसार राख्दाखेरि अब त्यसको पेसेन्टको कन्डिसन मुखको कन्डिसन हेरेर।
बुद्धि बङ्गारा भनेको थर्ड मोलार हो। हाम्रो नर्मली दाँत आउने चाहिँ दुईवटा बङ्गारा चाहिँ आउँछ, फर्स्ट मोलार सेकेन्ड मोलार चाहिँ सबैको आइरहेको हुन्छ। जुन थर्ड मोलार हुन्छ त्यो चाहिँ कसैको आ हुन्छ कसैको आ हुँदैन, वा आयो भने पनि भित्रै हड्डीमा बसेको वा पार्सियली मात्रै अलिकति देखिने मात्रै हुन्छ, त्यसलाई चाहिँ बुद्धि बङ्गारा हुन्छ। र यो आउने इरप्सन टाइम चाहिँ अलिक फरक छ क्या। अरू दाँतहरू चाहिँ लगभग 12 देखि 14 वर्षमा चाहिँ लगभग सबै दाँत आइसकेको हुन्छ मान्छेको चाहिँ। र यो बुद्धि बङ्गारा चाहिँ 17 देखि 25 वर्षको उमेरमा आउने हो र बुद्धि आउने बेलामा आउने भएको भएर चाहिँ यसलाई बुद्धि बङ्गारा पनि भनिन्छ, थर्ड मोलार पनि भन्छौँ, विजडम टुथ इङ्ग्लिसमा विजडम टुथ पनि भन्छौँ हामी। खास नर्मल्ली बुद्धि बङ्गारा अब तल माथिको मजाले पुरै आयो भने चाहिँ हामीले बाइट गर्न सक्छौँ, अलिअलि फङ्सनमा हेल्प गर्छ। तर नर्मल्ली एउटा आउने एउटा नआउने भयो भने तल र माथिको दाँत नटोकिने हुनाले चाहिँ खासै फङ्सनमा हेल्प गर्दैन। र यो बुद्धि बङ्गारा आउँदाखेरि धेरै जस्तो मान्छेलाई प्रब्लमै दिएको हुन्छ, अलिकति मात्रै आउने वा त्यो बुद्धि बङ्गारा आउनको लागि ठाउँ नपुगेर पुरा नआउने, त्यस्तो भयो भने चाहिँ मान्छेहरूलाई चाहिँ दुख्ने, सुन्निने, मुख खोल्नलाई गाह्रो हुने त्यस्तो धेरै समस्या हुन्छ। वा कसै कसैको चाहिँ मुखमा नदेखिने तर भित्रै हड्डीमा बसिरहेको पनि हुनसक्छ। त्यही भएर चाहिँ नर्मल्ली बुद्धि बङ्गाराको चाहिँ खासै काम छैन, अरू दाँतहरूको जस्तो फङ्सन छैन र आइहाल्यो भने पनि त्यसले समस्या दिने भएको भएर हामी नर्मली चाहिँ खास काम छैन, तर दुवै माथि र तलको आएर टोकिने भयो भने चाहिँ काम हुनसक्छ। अब नर्मल्ली बुद्धि बङ्गाराहरू आउने ठाउँ पुगेन, अलिकति मात्रै आयो, मान्छेलाई बारम्बार दुखिरहने सुन्निरहने भयो भने चाहिँ त्यसलाई निकाल्नु नै ठिक हुन्छ। अब एकचोटि मान्छेहरूले चाहिँ फर्स्ट टाइम भएको छ म निकाल्दिनँ भन्ने पनि हुन्छ होइन, तर नर्मली रिपिटेडली त्यो प्रब्लम भइरह्यो भने चाहिँ दाँत निकाल्नु नै बेस्ट हुन्छ, नत्र भने चाहिँ त्यो इन्फेक्सनहरू भित्र बसिरहेर चाहिँ दुख्ने सुन्निनेहरू अरू प्रब्लमहरू हड्डीसम्म फैलिएर बस्ने वा त्यो भित्रै बसिरहेको दाँतलाई निकालेन भने पनि सिस्टहरू बन्ने, पछि चाहिँ हड्डी काट्नुपर्ने समस्या पनि हुनसक्छ। त्यही भएर चाहिँ बुद्धि बङ्गारा निकाल्नुपर्छ। र निकाल्दाखेरिको चाहिँ समस्या भनेको चाहिँ अलिक भेरिएसन भएको भएर कहिलेकाहीँ चाहिँ जराहरू बाङ्गो भएर दाँतको नसासम्मलाई छोएको हुन्छ। त्यो चाहिँ हामीले दाँत निकाल्नुभन्दा अगाडि नै एक्सरेहरू गरेर एनालाइसिस गर्छौँ। दाँत निकाल्दाखेरि नसालाई चाहिँ इन्जुरी हुने सम्भावना कतिको छ भन्ने कुरा हामी इभ्यालुएट गर्छौँ र रिस्क छ भन्यो भने पेसेन्टलाई पहिल्यै कुरा सबै एक्सप्लेन गरेर त्यो हामीले रिस्क हुने वा नहुने वा पछि चाहिँ अरू कम्प्लिकेसन के आउँछ के आउँदैन पहिले एक्सप्लेन गरेर गर्छौँ। जस्तै चाहिँ एउटा चाहिँ नर्भ इन्जुरी हुन सक्ने सम्भावना छ, तर त्यो चाहिँ एक्सरे हेरेर हामीले एक्सक्लुड गरिहाल्छौँ। अर्को नर्मल्ली दाँत निकालिसकेपछि हुने कम्प्लिकेसन भनेको चाहिँ अलिअलि सुन्निने हुनसक्छ, किनभने बुद्धि बङ्गरा निकाल्दा नर्मल्ली धेरै अलिकति बोनहरू काट्नुपर्ने हुन्छ, दाँतलाई पनि स्प्लिट गरेर निकाल्नुपर्ने हुन्छ। त्यस्तो भइसकेपछि चाहिँ एक दुई दिन चाहिँ सुन्निने, मुख खोल्नलाई गाह्रो हुने, त्यो साइडबाट टोक्न नमिल्ने चाहिँ हुनसक्छ। र लङ टर्म कम्प्लिकेसन कहिलेकाहीँ जराले चाहिँ नसासम्म छोएको रहेछ भने चाहिँ नर्भ इन्जुरी हुन सक्ने सम्भावना पनि हुनसक्छ।
दाँतको पद्धति खासमा जनमानसमा महँगो भएको देखिन्छ। खास गरी दाँतको उपचार गर्ने प्रक्रिया, दाँत कस्तो लगाउने, हाम्रो त्यसको लगाउने किसिमबाट यसमा अलिकति भेरिएसन छ। खास गरी एउटा दाँत हाल्न सामान्य नाप लिएर त्यत्तिकै प्लास्टिकको दाँत बनाउने हो भने 500मा नि भयो। त्यही दाँतलाई नयाँ पद्धतिबाट इम्प्लान्ट राख्ने हो भने 1.25 लाख रुपियाँ लाग्ने भयो।